Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। र यो बिहानको समय रहेको छ। सम्पूर्ण साथीहरूलाई गुड मर्निङ पनि भन्न चाहन्छु म। चिसो छ एकदम, यो पुसको महिना हुनाले पनि चिसो पनि बढिरहेको छ। र म चाहिँ बिहानै अब गाडी भेट्नका लागि अलि तल रोडसम्म जाँदैछु। रोड त यो पनि रोडै हो, तर यो एकदम कच्ची खालको रोड हो, गाउँको रोड हो। यहाँ तल अलिकति हाइवेसम्म पुग्नुपर्ने हुन्छ, बिपी हाइवेसम्म। त्यहाँ जानको लागि चाहिँ यो कच्ची रोडको बाटो हिँड्नुपर्ने हुन्छ। बिहान बिहानै यहाँनिर यो बाटोमा केही हिँड्दैन, किनकि यो स्थानीय सडक हो र माथितिर लेकतिर जान, माथि लेकतिर जानको लागि बनेको रोड हो। र यहाँ चाहिँ खासै ठुल्ठुलो गाडी चल्दैन, ट्र्याक्टरहरू र सानसाना बाइकहरू, डबल क्याब बोलेरोहरूमा चल्छ। त्यही भएर चाहिँ गाडी भेट्नको लागि चाहिँ घरबाट लगभग 15-20 मिनटको बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ। रोडै रोड छ, बाटो अप्ठ्यारो छैन। खोलाको बाटो पनि तलतिर खोलो छ, त्यो खोलाको बाटो पनि जान सकिन्छ, तर खोलामा चाहिँ पानीहरू हुनाले चाहिँ अलिक हिँड्न अप्ठ्यारो हुन्छ। अनि त्यही भएर म चाहिँ यो रोडै रोड हिँडिरहेको छु यहाँनिर। यस्तो छ कन्डिसन बाटोको। बाटो त यस्तो राम्रै छ हाम्रो यतापट्टि, स्थानीय सडक भए पनि। अनि यो जङ्गलतिर डाँडाकाँडा हरियाली होइन, बिहान बिहानै चिसोमा एकदम माइन्ड पनि फ्रेस भइरहेछ। तलतिर खोला नालाको यहाँ पुरा यो हिउँदैमा यस्तो भइसकेको छ, खुरी खन्न खडेरी पर्न लाग्यो जस्तो भइरहेछ। आफ्नै रफ्तारमा हिँडिरहेको छु म, किनकि बिहानै मलाई त्यहाँ गाडी भेट्न पुग्नुपर्ने हुन्छ चोकसम्म। र यो अलि बाटोहरू घुम्ती छ र अलिकति हिँड्नुपर्ने हुन्छ मलाई धेरै। हात लास्ट आइरहेको छ। हिजो हल्का हल्का पानी परिदिएर आज अलिकति हुप्स्यो लागेको छैन र चिसो खासै त्यति लागेको छैन, तर हुप्स्यो परेर शीत पर्थ्यो, आज बाटोमा शीत पनि परेर देखिएको छैन खासै। हिजो साह्रै साह्रै पानी पऱ्यो, त्यही कारणले हुनसक्छ। अब अलिकति उकालो चढ्नु छ यहाँबाट, रोड पनि उकालो ओह्रालो, त्यही हो गाउँघरको बाटो, कति तेर्सो हिँड्नुपर्ने हुन्छ। पुरै जङ्गल छ वरिपरि, यो माथितिर पहरो, त्यस्तो कन्डिसन छ बाटोको। म आफ्नै रफ्तारले हिँडिरहेको छु। म अलिकति उकालो चढेर चाहिँ यो सल्लिने डाँडामा आइपुगेको छु। यो डाँडामा आइपुगेपछि अलिकति रमाइलो फिल हुन्छ। सल्लाहबाट तल एउटा अलि अर्को डाँडो छ, वरिपरि चाहिँ मजाले भ्यू हेर्न सकिन्छ यहाँ, सट्ट दामी खालको। यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ म। यस्तो कन्डिसन तलतिरको माहौल एकदम ह्याप्पी फिल हुन्छ यहाँनिर आएपछि। के हो के हो त्यत्तिकै होइन, मन त्यतिकै खुस हुन्छ। अब यहाँबाट चाहिँ तेर्सो बाटो हिँड्नुपर्ने हुन्छ अलिकति हल्का, अनि त्यहाँबाट अलिकति ओह्रालो छ, अनि लगभग लगभग 5-10 मिनट हिँडेपछि म त्यहाँ पुग्छु। म एकदम डरलाग्दो ठाउँमा आइपुगेको छु। यो भूत खोलो भन्छ यसलाई। यहाँनिर चाहिँ चकमन्न छ, यो नामै भूत खोलो यसको। यो माथितिर जुन खोलो छ, माथितिर एकदम घना जङ्गल छ, यो खोलोलाई भन्छ भूत खोलो भन्छ हाम्रो यो एरियालाई चाहिँ, जुन यो देखिएको ठाउँ छ। र अहिले रोड आएर यो खुल्ला देखिएको छ, तर पहिला चाहिँ एकदम डरलाग्दो गाडी थियो यहाँनिर। यो माथितिर ठुल्ठुला ढुङ्गा छन् अनि घना जङ्गल छ माथितिर। यो जङ्गलमा हिँड्दाखेरि खै किन हो पहिलाको मान्छेहरूले राखेको नाम भूत खोला राखेको छन् होइन, किन राखेका हुन्। र यो खोलो पार गरेर म चाहिँ के त अब कोल्डाँडा भन्ने ठाउँ आउँछ पल्लोपट्टितिर, यो खोल्सोलाई भन्छ हामी भूत खोला। र अब अलिक परतिर एउटा डाँडो आउँछ, योभन्दा परतिर त्यत्रो यो तेर्सो बाटो हिँडिसकेपछि यहाँनिर यति चकमन्न छ नि, यहाँ चराचुरुङ्गी समेत कराउँदैन खासै। मास्तिर मास्तिर चराचुरुङ्गी केही कराए जस्तो लाग्छ, तर यहाँनिर केही पनि छैन, सुन्नेसान एकदमै चकमन्न, गाउँ बस्ती कतै वरिपरि छैन दायाँ बायाँ। अलिकति परतिर एउटा घर छ डाँडामा, त्यो पनि त्यहाँ मान्छे बस्छन् कि बस्दैन त्यो पनि थाहा छैन। अलिक डर चाहिँ लाग्छ यहाँनिर आएपछि राति हिँड्दा चाहिँ, दिउँसो हिँड्दा त खासै त्यसमा प्रब्लम छैन हामीलाई होइन। अनि यो डाँडामा छौँ, यहाँ पनि अलिकति अर्कै डाँडा रहेको छ, वरिपरि खेतीपाती छ। यहाँ मान्छेहरू कोही बेला यो रोडले गर्दाखेरि यहाँको कुलो जुन पानीको कुलो चाहिँ कुलो बिग्रेको हुनाले चाहिँ मान्छेहरू बस्न छोडे यहाँ, खेतीपाती बाँझै बस्न थाल्यो। मन्दिर देखेको छ, देखेको यो मन्दिर सबै खेतीपाती यस्तो कन्डिसन छ यहाँको। लास्ट चकमन्न छ यता, केही कतै केही दायाँ बायाँ खास्रा खुस्रो केही छैन, शून्य चकमन्न, न गाउँ बस्ती न चराचुरुङ्गी, यस्तो खालको कन्डिसन छ बाटो। रातै हिँड्न चाहिँ लास्ट डर लाग्दैन दिउँसो त खासै, अब खै हिँडेर आएर हुन कि के हो, खासै त्यस्तो डर लाग्दैन मलाई चाहिँ, किन किन पर लास्टै बाटो हो। अब हल्का कच्ची रोड झरेपछि म अब चाहिँ फेरि रोडमा आइपुगेको छु। यो अलिक घुमाउरो पर्छ रोड, त्यही भएर यो कच्ची बाटो हिँड्नुपर्छ अलिकति। झोलाको चेनै खुसी है मेरो। रोडको छेउमा आइपुग्नु लाग्यो, किनभने अब हाइवे रोड आउनको लागि थोरै 2-3 मिनट बाँकी छ। उता देखिएको हो। जे आउँछ त्यसमा चढेर जान्छु भनिरहेको छु। हेरौँ पुलमा गएर बसिन्छ मस्त होइन एकछिन। यो पुलमा आइसकेपछि के भेटिन्छ यहाँनिर चढ्नलाई, त्यहाँ चढेर गइन्छ। ठ्याक्कै हाइवेमा आइपुगेको छु, तलतिर हाइवे छ बाटो। यो चाहिँ एउटा बस्ने ठाउँ छ यहाँनिर, घर चाहिँ होइन। अब यहाँनिर बसेर म चाहिँ अटो रोक्छु। अब सजिलो भनेको मलाई अटोमा हुन्छ, त्यही भएर चाहिँ म यहाँ बसेर अटोलाई एकछिन कुर्छु। एन्ड त्यसपछि म अटोमा जानेछु। साथीहरू, आजको यो गाउँले भ्लग यति नै। आगामी भ्लगहरूमा फेरि हामी भेट हुनेछ। अहिलेलाई म चाहिँ यहाँ गाडी रोकेर बस्छु। Take care, bye.